안녕하세요। सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा स्वागत गर्छु। आज मैले लेसन 14 को महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। छनुन फिफिम फाबुल मगुल रेहो भन्ने च्याप्टरको महत्त्वपूर्ण शब्द अर्थहरू रहेका छन्। सुरु गरौँ आजको महत्त्वपूर्ण शब्दको अर्थहरू। छप्सी, छप्सी भनेको प्लेट, छप्सीको अर्थ प्लेट। छजगाराक, छजगाराक भनेको चपस्टिक, चपस्टिक, छजगाराक भनेको चपस्टिक। हाम्के भनेको सँगै, हाम्के भनेको सँगै। हान्सिक भनेको कोरियाली खाना, हान्सिक भनेको कोरियाली खाना। हानखोङ्गी भनेको एक कचौरा, हानखोङ्गी भनेको एक कचौरा। खोरुदा छान्नु, खोरुदा भनेको छान्नु। छप्सी प्लेट, छप्सी प्लेट। छजगाराक चपस्टिक, छजगाराक चपस्टिक। हाम्गे भनेको सँगै, हाम्गे भनेको सँगै। हान्सिक कोरियाली खाना, हान्सिक कोरियाली खाना। हानखोङ्गी एक कचौरा, हानखोङ्गी एक कचौरा। खोरुदा छान्नु, खोरुदा भनेको छान्नु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। परीक्षाको लागि एकदमै महत्त्वपूर्ण मिनिङहरू रहेका छन् र सबै समेटेर चाहिँ राखिदिएको छु र तपाईहरूले यो शब्द अर्थ पढेपछि यो लेसन सजिलैसँग बुझ्न सक्नुहुन्छ र आफैले पढ्दा पनि सजिलैसँग याद हुन सक्छ। छप्सी प्लेट, छजगाराक चपस्टिक, हाम्के सँगै, हान्सिक कोरियाली खाना, हानखोङ्गी एक कचौरा, खोरुदा छान्नु। खोरुदा भनेको छान्नु रहेको छ, खोरुदा भनेको छान्नु। यसै गरी हाजिमान तर पनि भए तापनि, हाजिमान भनेको तर पनि भए तापनि, भए तापनि भन्ने अर्थ लाग्छ। हाजिमान भनेको भए तापनि, हाजिमान भनेको भए तापनि। फ्योहन, फ्योहन भनेको चाहिँ अभिव्यक्ति, फ्योहन भनेको चाहिँ अभिव्यक्ति, फ्योहन अभिव्यक्ति। चिगे भनेको तातो ग्रेभी सुप, चिगे भनेको तातो ग्रेभी सुप। चाँदा चर्को अथवा नमकिन, चर्को हुनुलाई चाँदा भनिन्छ, चाँदा भनेको चर्को। छिनान साराम घनिष्ठ मान्छे, छिनान साराम भनेको घनिष्ठ मान्छे। छुङसिक चिनिया खाना, चाइनिज फुडलाई चाहिँ छुङसिक भनिन्छ, चाइनिज फुडलाई छुङसिक भनिन्छ। छिनान साराम घनिष्ठ मान्छे, छुङसिक चिनिया खाना, छुङसिक भनेको चिनिया खाना रहेको छ। यसै गरी छुमुन हादा भनेको अर्डर गर्नु, अर्डर गर्नुलाई छुमुन हादा भनिन्छ। छुमुन हादा भनेको अर्डर गर्नु, छुमुन हादा भनेको अर्डर गर्नु। छुरो भनेको प्राय, छुरो भनेको प्राय। छोगुम भनेको अलिकति, छोगुम अलिकति, छोगुम भनेको अलिकति। छुरो भनेको प्राय, छोगुम भनेको अलिकति। छङमाल साँच्चै, छङमाल भनेको साँच्चै, छङमालको अर्थ साँच्चै रहेको छ, छङमाल भनेको साँच्चै। छारीका इस्दा भनेको सिट छ अथवा सिट हुनु, छारीका इत्ता भनेको सिट हुनु, छारीका अप्ता भनेको सिट नहुनु अथवा सिट छैन भनेको, छारीका अप्ता भनेको सिट छैन भनेको। छुमुन हादा अर्डर, छुरो प्राय, छोगुम अलिकति, छङमाल साँच्चै, छारीका इत्ता सिट हुनु, छारीका अप्ता भनेको सिट नहुनु, छारीका अप्ता भनेको सिट नहुनु। ख्याक्सी औपचारिकता, ख्याक्सी औपचारिकता। नाथा नेगना देखा पर्नु, नाथा नेदा भनेको देखा पर्नु, नाथा नेगना देखा पर्नु। छुदा भनेको दिनु, छुदा भनेको दिनु। मासिस्ता भनेको स्वादिष्ट, मासिस्ता भनेको स्वादिष्ट। फेदाल हादा भनेको डेलिभरी, फेदाल हादा भनेको डेलिभरी। सुदा खेल्नु, सरी सुदा लेख्नु तितो, सुदा भनेको लेख्नु अथवा तितो। सिङ्गम्ता भनेको अलिनो, नुन नलाएको, सिङ्गम्ता भनेको अलिनो, नुन नलाएको। ख्याक्सी भनेको औपचारिकता, ख्याक्सी औपचारिकता। नाथा नेगना भनेको देखा पर्नु, छुदा भनेको दिनु, मासिस्ता भनेको स्वादिष्ट, फेदाल हादा भनेको डेलिभरी, फेदाल हादा भनेको डेलिभरी। सुदा भनेको लेख्नु अथवा तितो हुनु। सिमगब्दा भनेको चाहिँ अलिनो, सिमगब्दा भनेको चाहिँ अलिनो।
यसै गरी मेप्दा, मेप्दा भनेको पिरो हुनु, आनमेप्दा भनेको पिरो नहुनु अथवा पिरो छैन, पिरो नहुनुलाई आनमेप्दा भनिन्छ। मात भनेको चाहिँ टेस्ट, मास भनेको चाहिँ टेस्ट, मास भनेको चाहिँ टेस्ट। असओसेओ भनेको स्वागत, असओसेओ भनेको स्वागत, असओसेओ भनेको स्वागत, असओसेओ भनेको स्वागत। आन्जुसेओ भनेको बस्नुस्, आन्जुसेओ भनेको बस्नुस्, आन्जुसेओ भनेको बस्नुस्, आन्जुसेओ भनेको बस्नु। म मगुलरेहो भनेको के खानुहुन्छ, म मगुलरेहो भनेको के खानुहुन्छ, म मगुलरेहो भनेको के खानुहुन्छ। मेनु फान भनेको मेनु बोर्ड, मेनु फान भनेको मेनु बोर्ड। मेप्दा भनेको पिरो, आन मेप्दा भनेको पिरो छैन। मास भनेको टेस्ट, असौसेयो भनेको स्वागत, आन्जुसेयो भनेको बस्नुस्, म मगुलरेहो भनेको के खानुहुन्छ, म मगुलरेहो भनेको के खानुहुन्छ। मेनु फान भनेको मेनु बोर्ड, मेनु फान भनेको मेनु बोर्ड, मेनु फान भनेको मेनु बोर्ड। फाब भनेको भात, फाबको अर्थ भात रहेको छ, फाबको अर्थ भात रहेको छ। फान्सान भनेको साइड डिस, तरकारी अचारहरूलाई साइड डिस भनिन्छ। फान्सान भनेको चाहिँ तरकारी रहेको छ। सुदगाराग चम्चा, सुदगाराग भनेको चम्चा, सुदगाराग भनेको चम्चा। छजगाराग भनेको चपस्टिक, छजगाराग चपस्टिक, छजगाराग भनेको चपस्टिक। फुलखोगी भनेको पोलेर खाने मासु, फुलखोगी भनेको चाहिँ पोलेर खाने मासु। आनियो भनेको होइन, आनियो भनेको होइन। थाल्दा भनेको स्विट, थाल्दा भनेको स्विट गुलियो। फाप भनेको भात, फान्सान भनेको साइड डिस, सुदगाराग चम्चा, छजगाराग चपस्टिक। फुलखोगी भनेको पोलेर खाने मासु, फुलखोगी भनेको पोलेर खाने मासु। आनियो होइन, आनियो होइन। थाल्दा स्विट, थाल्दा भनेको स्विट रहेको छ, गुलियोलाई थाल्दा भनिन्छ, थाल्दा भनेको स्विट। यसै गरी सिधा, सिधा भनेको अमिलो, सिधा भनेको अमिलो। आन होइन, आन भनेको होइन। छनुन म चाहिँ, छनुन भनेको म चाहिँ। उम्सिक खाना, उम्सिक भनेको खाना। इल्सिक जापानिज खाना, जापानिज खानालाई इल्सिक भनिन्छ, इल्सिक भनेको जापानिज खाना। बुनसिक भनेको पिठोको खाना, बुनसिक पिठोको खाना, बुनसिक भनेको पिठोको खाना। खानसिक भनेको बिहानको खाजा, खानसिक बिहानको खाजा। सिधा अमिलो हुनु, सिधा भनेको अमिलो हुनु। आन होइन, आन भनेको होइन। छनुन म चाहिँ, छनुन भनेको म चाहिँ, छनुन म चाहिँ। उम्सिक भनेको खाना, उम्सिक खाना। इल्सिक जापानिज खाना, इल्सिक जापानिज खाना। बुनसिक पिठोको खाना, बुनसिक भनेको पिठोको खाना, पिठोबाट बनाइएको परिकारलाई चाहिँ बुनसिक भनिन्छ। खानसिक भनेको बिहानको खाजा, खानसिक भनेको बिहानको खाजा रहेको छ। यसै गरी यासिक, यासिक भनेको अबेर रातिको खाजा अथवा खानालाई यासिक भनिन्छ। थोइङजानचिगे भनेको सोयाबिन पेस्ट सुप रहेको छ, थोइङजानचिगे भनेको सोयाबिन पेस्ट सुप रहेको छ। सुन्दे भनेको ससेज, ससेजलाई चाहिँ सुन्दे भनिन्छ, सुन्दे भनेको चाहिँ ससेज, सुन्दे भनेको ससेज। थुइगिम भनेको भुटेको, थुइगिम भनेको भुटेको, थुइगिम भनेको भुटेको। उन्दोङ भनेको चिसो सुप, उन्दोङ भनेको चाहिँ चिसो सुप, उदोङ भनेको चाहिँ चिसो सुप, उदोङ, उदोङ भनेको चिसो सुप। खुनमान्दु भनेको फ्राई मोमो, खुनमान्दु भनेको फ्राई मोमो, खुनमान्दु भनेको चाहिँ फ्राई मोमो, मान्दु भनेको मोमो, खुनमान्दु भनेको चाहिँ फ्राई मोमो। फिबिम्फाप भनेको मिश्रित खाना, सबै कुरा मिसाएर बनाएको खानालाई मिश्रित खाना भनिन्छ, अघि पनि आइसक्यो। फिबिम्फाप भनेको चाहिँ मिश्रित खाना, विभिन्न कुराहरू मिलाएर बनाएको खानालाई फिबिम्फाप भनिन्छ। साम्गेथाङ, साम्गेथाङ भनेको उमालेको चिकन सुप, उमालेको कुखुरा लाई साम्गेथाङ भनिन्छ। उमालेको चिकन सुपलाई चाहिँ साम्गेथाङ भनिन्छ। छोकफाल भनेको सुँगुरको खुट्टाको मासुलाई छोकफाल भनिन्छ। छोकफाल भनेको सुँगुरको खुट्टाको मासु, छोकफाल भनेको सुँगुरको खुट्टाको मासु रहेको छ। थाङसुयुक भनेको चिकन चिल्ली, थाङसुयुक भनेको चिकन चिल्ली रहेको छ। थाङसुयुक, थाङसुयुक भनेको चिकन चिल्ली। खाल्बिथाङ भनेको करङको मासु परिकार, खाल्बिथाङ भनेको करङको मासु परिकार, खाल्बिथाङ भनेको करङको मासु परिकार। चाम्पङ भनेको चाहिँ यो चाहिँ थुक्पा रहेको छ। चाम्पङ भनेको चाहिँ थुक्पा जस्तो रहेको छ, थुक्पाहरू मिसाएर खाने परिकार रहेको छ। चाम्पङ भनेको थुक्पा परिकारमा पर्दछ। किम्ची चिगे भनेको किम्ची सुप, किम्ची चिगे भनेको किम्ची सुप, किम्ची चिगे भनेको किम्ची सुप रहेको छ, किम्ची मिसाएर बनाएको। सोन्दुबुजेगे भनेको नरम तोफूबाट बनाएको। र आज हामीले लेसन 14 को महत्त्वपूर्ण शब्द अर्थहरू अध्ययन गऱ्यौँ र यसलाई दोहोऱ्याएर फेरि हेर्नुहोला र परीक्षाको लागि राम्रो तयारी गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।